नमस्कार साथीहरू, आज चैत्र 24 गते भगवान श्री राम जन्मेको दिन रामनवमीको उपलक्ष्यमा सम्पूर्ण हिन्दू धर्मावलम्बी महानुभावहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै भगवान रामले हामी सबैको कल्याण र रक्षा गरून् र शेयर बजारमा लागेका सम्पूर्ण लगानीकर्ताहरूको लागि राम्रो गरून् भन्ने शुभकामना व्यक्त गर्दै आजको यो विधाको दिनलाई सदुपयोग गर्दै नेपालको शेयर बजारलाई विभिन्न तरिकाले विश्लेषण गर्ने जमर्को गरेका छौँ। आज विशेष गरी नेप्सेलाई विकली रूपमा विश्लेषण गर्दा विकको अवस्था कस्तो छ, गत हप्ता के भयो र भोलिबाट के हुन सक्छ बजारमा भन्ने सन्दर्भमा विकको चार्टलाई विभिन्न टुल्सबाट विश्लेषण गर्दाखेरि अवस्था के देखिन्छ भन्ने सन्दर्भमा चर्चा गर्नेछौँ भने नलाइफ इन्सुरेन्स सेक्टर र यो सेक्टर अन्तर्गतको एनएलजी भन्ने कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा यो कम्पनीको वर्तमान अवस्था कस्तो छ, यसको वित्तीय अवस्था कस्तो छ र टेक्निकल एनालाइसिसबाट यो कम्पनीलाई विश्लेषण गर्दा अहिले बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ, के देखिन्छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि अनुरोध गर्दै अब म तपाईँहरूको आजको यो महत्त्वपूर्ण समय यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको भिडियोमा हामीले नेप्सेलाई साप्ताहिक रूपमा विश्लेषण गर्ने जमर्को गरेका छौँ। गत हप्ता के भयो र अब आउने हप्ता के हुन सक्छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्ने जमर्को गर्नेछौँ। यो तीनवटा क्यान्डलबाट नेप्सेलाई साप्ताहिक रूपमा विश्लेषण गर्दा एउटा बेरिस क्यान्डल आयो, एउटा चाहिँ यो ड्रागन फ्लाई डोजी क्यान्डल आयो, त्यस पछाडि फेरि बुलिस क्यान्डल आयो। यसरी तीनवटा क्यान्डलबाट यो सपोर्ट जोनमा आएर यस्ता तीनवटा क्यान्डल बन्छन् भने यसलाई मर्निङ स्टार प्याटर्न भनेर भनिन्छ, जुन मर्निङ स्टारले बजारलाई माथि लान सक्ने सम्भावना प्रबल देखिन्छ भन्ने कुरा हामीले सर्वप्रथम बुझ्नुपर्ने हुन्छ। र यो गएको हप्ता बजार 39.56 अङ्कले बढेर 2702.86 अङ्कमा बन्द दिएको छ र 1.49% बढेको छ। मजाको बुलिस क्यान्डल फर्मेसन भएको छ र एउटा सपोर्ट जोन साप्ताहिक रूपमा एकदम स्ट्रङ सपोर्ट जोन 2640 देखि 2685 को एरियामा थियो। यो हप्ताभरिमा त तलै गएको पनि थियो, लो आउँदाखेरि 2579.45 सम्म पुगेको थियो, तर क्लोजिङ दिने बेलामा 2663.30 अङ्कमा यो क्यान्डलले बन्द दिएको हुनाले हामीले यही एरियालाई स्ट्रङ सपोर्ट जोन मान्नुपर्ने हुन्छ, 2640 देखि 2685। किन भन्दाखेरि यता माथि गएर तल झर्दाखेरि धेरै हप्तासम्म यही एरियामा सपोर्ट लिएका थिए, यसलाई ब्रेक डाउन गरेर फेरि तल गएर धेरै हप्तासम्म यही एरियामा रेसिस्टेन्स लिएको थियो, यो क्यान्डलले बल्ल ब्रेकआउट गरेको थियो र अहिलेको अवस्थामा पनि त्यही एरियामा आएर साप्ताहिक रूपमा बजार चाहिँ फर्कन जमर्को गर्दैछ र यो लो भन्दा यो लो माथि छ, यो लो भन्दा यो लो माथि नै क्लोजिङ दिएको हुनाले हायर लो हायर लो नै छ भने अब यो हाई भन्दा यो हाई माथि भयो। अबको ट्रेन माथि जाँदाखेरि यो हाई भन्दा माथि गएर यो जुन 3000 देखि 3050 सम्मको यात्रा यसले तय गर्नुपर्ने हुन्छ र अझै एक्सटेन्सन भयो भने बजारले चाहिँ पहिलाको जुन हाई थियो, पहिलाको बुलको हाई 3180 देखि 3230 को एरियामा बजार पुग्न सक्ने सम्भावना छ। तर बजारलाई अब भोलिबाट जुन बजार खुल्छ त्यो बजारलाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने एउटा प्रमुख फ्याक्टर के छ भने राष्ट्र बैंकको गभर्नरको नियुक्ति। पुँजी बजारले खोजेको मुद्रा बजार र शेयर बजार मैत्री र अर्थतन्त्र उकास्न सक्ने एकदमै निष्पक्ष, योग्य, सक्षम मान्छे सरकारले नियुक्ति गर्यो भने बजारले मजाले अपट्रेन्ड समात्दै हायर हाई बनाउँदै 3000 3200 सम्म पनि पुग्न सक्छ। यदि कुनै मलाहिजामा परेर, बिचौलियाको प्रभावमा परेर सरकारले असक्षम मुद्रा बजार र पुँजी बजार र निजी क्षेत्रलाई सम्बोधन गर्न नसक्ने, अर्थतन्त्रको बारेमा नबुझेको मान्छे नियुक्ति गर्यो भने त्यसले समग्र अर्थतन्त्रलाई ध्वस्त बनाउनुको साथसाथै पुँजी बजार र मुद्रा बजारलाई पनि ध्वस्त बनाउनेछ। यो कुरामा अहिलेको वर्तमान सरकारले एकदमै गम्भीरताका साथ चासो दिएर एक योग्य र सक्षम मान्छे, पुँजी बजारले खोजेको, मुद्रा बजारले खोजेको अर्थतन्त्र उकास्न सक्ने हैसियत भएको मान्छे नियुक्ति गर्नको लागि फेरि पनि म यो भिडियो मार्फत वर्तमान सरकारलाई अनुरोध गर्न चाहन्छु, यदि तिमीहरूले फेरि पनि बिचौलियाको प्रभावमा परेर अयोग्य मान्छे काहीँ पकेटबाट ल्याएर नियुक्ति गर्यो भने यो सबभन्दा ठुलो दुर्भाग्य हुनेछ नेपालको अर्थतन्त्रको लागि, नेपाली जनताहरूको लागि, पुँजी बजारको लागि, मुद्रा बजारको लागि। यो कुरा एकदमै मनन गरिदिनुको लागि अनुरोध गर्दै अबको अवस्था यस्तो देखिन्छ विकबाट भन्ने कुरा जानकारी गराउन चाहे। विकमा भोल्युम एभरेज लाइनभन्दा त तलै छ, तर भोल्युम तलै भए पनि यो सेलिङको भन्दा यो गएको हप्ता बाइङको भोल्युम छ, यसबाट पनि हामी पोजिटिभ हुनुपर्छ भन्ने कुरा राख्न चाह्यौँ भने पिभोटबाट हेर्दाखेरि पिभोटको बेसलाइनभन्दा धेरै माथि नै छ बजार। अब R1 भनेको 3100तिर पिभोटबाट देखिराखेको छ भने सुपर ट्रेनबाट यता जुन सेल दिएको थियो त्यो सेल पछाडि अहिलेसम्म बाई दिन सकेको छैन। अब यो जुन रेसिस्टेन्स छ यो अबको माथि जाँदाखेरिको रेसिस्टेन्स 2780 देखि 2815 को एरियालाई ब्रेकआउट गरेर माथि गयो भने यो सुपर ट्रेनले पनि बाई दिनेछ भन्ने कुरा मैले विकली रूपमा नेप्सेको विश्लेषण गरेपछि अब विकली बलिन्जर बेन्डबाट हेर्दाखेरि बलिन्जर बेन्डको मिडिल बेन्डभन्दा तल गएको बजार अहिले चाहिँ मिडिल बेन्डभन्दा माथि गएर EMA 5 डेजभन्दा अलिक तलै बसेर क्लोजिङ दिएको छ। एउटा सुखद कुरा हो, मिडिल बेन्डलाई ब्रेकआउट गरिसकेको छ। बेन्ड चाहिँ अलिकति प्यारल हुन खोजेको छ, साइडवेज जस्तो हो कि विकमा भन्ने कुरा यो बेन्डले देखाइराखेको छ भने अरू त्यही यता हामी भोल्युम अगाडि नै बताइसकेका छौँ भने RSI 50 को न्युट्रल जोनबाट उठेको छ, एकदमै सकारात्मक कुरा हो। अब यो स्मुथिङ लाइनलाई क्रस गर्न सफल भयो आउने हप्ता भने यो फेरि अप ट्रेन्डमा जान सक्ने सम्भावना हुन्छ भने यता चाहिँ MACD ले यता बेरिस बुलिस क्रसओभर गर्यो, एक हप्ता चाहिँ बुलिस क्रसओभर गरेपछि तुरुन्तै फेरि अर्को हप्ता बेरिस क्रसओभर गर्यो। अहिले फेरि यहाँबाट यो निलो लाइन घुम्न खोज्दैछ, रातो लाइन तलै झरिराखेको छ। अब यहाँबाट यसरी घुमेर यो निलोले रातोलाई काटेर माथि गयो अनि रातो पनि माथितिर उठ्यो भने MACD मा मजाको डब्लु प्याटर्न फर्मेसन हुनेछ, जुन प्याटर्नले बजारलाई चाहिँ माथि लान सक्ने सम्भावना रहन्छ भन्ने कुरा मैले जानकारी गराएँ। यस्तो अवस्था हुन सक्छ भनेर हामीले यहाँ यो एउटा चाहिँ काल्पनिक डब्लु प्याटर्न निर्माण गरेका थियौँ। अहिलेको वास्तविक चाहिँ यो हो। अब यहाँबाट निलो कलरको लाइन यो उठ्यो, यो जुन MACD 12 डेजको लाइन छ त्यो उठ्यो र रेड लाइन जुन सिग्नल लाइन छ त्यसलाई बुलिस क्रसओभर गर्यो भने मजाको डब्लु प्याटर्न बन्छ, जुन प्याटर्नले बजारलाई विकली रूपमा एकदमै स्ट्रङ अप ट्रेन्डमा लान सक्ने सम्भावना रहन्छ भन्ने कुरा राख्न चाह्यो भने यता स्टोकेस्टिक RSI ले यता बुलिस क्रसओभर गर्यो, फेरि बेरिस गर्यो, अलिकति जिगज्याग जस्तो गरिराखेको छ। अब यहाँबाट फेरि यो पनि घुमेर उठ्यो भने यसको पनि एउटा मजाको डब्लु प्याटर्न फर्मेसन हुन्छ। त्यहाँबाट उठेपछि 100 के यात्रामा यो विकली स्टोकेस्टिक RSI जान सक्ने सम्भावना हुन्छ भने मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि एकदमै 38.37 मा आएर अहिले चाहिँ 65.86 मा छ र यो 3048 पुग्दाखेरि कतिसम्म पुगेको रहेछ भन्दा 91 सम्म यो मनी फ्लोको इन्डेक्स पुगेको रहेछ। त्यसकारण अब माथि नै जाने क्रममा 80 भन्दा माथि गएपछि अलिकति हामी सचेत हुनुपर्छ भन्ने कुरा मैले यो बलिन्जर बेन्डबाट, प्राइस सेक्सनबाट र विभिन्न टेक्निकल टुल्सबाट साप्ताहिक रूपमा बजारलाई विश्लेषण गर्दा अरू कुनै पनि कुरा नकारात्मक छैनन्। अब इन्डिकेटरहरूले सबै सकारात्मक देखाइराखेको छ। अब सरकारले गभर्नर कसलाई नियुक्ति गर्छ भन्ने कुरामा आउने हप्ताको बजार डोरिनेछ भन्ने कुरा राख्दै कुरा अरुका सुन्ने निर्णय आफै गर्ने हुन्। साप्ताहिक रूपको अवस्था यस्तो छ भने अब म तपाईँहरूकै अनुरोधमा यो नलाइफ इन्सुरेन्स सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा एनएलजी भन्ने कम्पनीको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न खोज्दैछु। नलाइफ इन्सुरेन्स सेक्टरले यो हाई बनाइसकेपछि 14,849 को हाई बनाइसकेपछि एकचोटि डाउन गयो अनि एकचोटि रिबाउन्स भएको थियो। त्यस पछाडि यो एरियामा कुन एरियामा त भन्नुहुन्छ भने 12,280 देखि 12,480 को एरियामा सपोर्ट लियो, फेरि माथि उठ्यो। यसमा रेसिस्टेन्स लियो, कता रेसिस्टेन्स लियो त भन्नुहुन्छ भने 13,595 देखि 13,850 को एरियामा रेसिस्टेन्स लियो, फेरि त्यही एरियामा आएर सपोर्ट लियो, फेरि त्यहीँनिर गएर रेसिस्टेन्स लियो, अलिकति माथि आएर फर्क्यो, फेरि त्यहीँ गएर ठोकियो र एउटा स्ट्रङ सपोर्टलाई यहाँ तोडेर तल गयो, ब्रेकडाउन गरेर यो चाहिँ तल गयो अनि एकचोटि फेरि अब यो रिटेस्ट गर्न जाँदैछ। यसलाई ब्रेक आउट गर्न सक्यो भने स्ट्रङ अप ट्रेन्डमा जान्छ, फेरि यहाँ ठोकिएर तल गयो भने यो चाहिँ नलाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ डाउ थ्योरीको रुल्स अनुसार के बन्न सुरु गर्छ त भन्दा lower low lower high lower low lower high बन्न सुरु गर्छ। तर हामीले आशा गरौँ अब गभर्नर राम्रा मान्छे आए भने यसले पनि अप ट्रेन्ड समात्नेछ। यो जुन अहिलेको सपोर्ट जोन छ 12,280 देखि 12,480लाई ब्रेकआउट गरेर अनि यसको यात्रा यतातिर हुनेछ र यसलाई पनि तोड्दै अबको नयाँ यात्रा चाहिँ यो नलाइफ इन्सुरेन्स सेक्टरले 14,600 देखि 14,850 मा पुगेर जुन पहिलाको हाई छ त्यो हाईमा पुगेर एकचोटि रिटेस्ट गर्न आउँछ र रिटेस्ट गर्न आउँदाखेरि यो रेसिस्टेन्स जुन 13,595 देखि 13,850 मा रिटेस्ट गरेर माथि उठेर नयाँ हाई बनाउन यो जानेछ। यो लो र यो लोलाई आधारमा खिचिएको यो सपोर्टको ट्रेन्ड लाइन अब सपोर्ट हुन्छ भने यो हाई र हेरियो क्यान्डलको हाईलाई आधारमा खिचिएको जुन ट्रेन्ड लाइन छ त्यो रेसिस्टेन्ट लाइन हुन्छ। अब यसलाई चाहिँ अझै तोडिसकेको छैन, अब यसलाई ब्रेकआउट गर्नु पर्यो। यो सपोर्ट जुन छ अहिले अबको पहिलाको सपोर्ट अहिले चाहिँ रेसिस्टेन्ट भइराखेको छ। 12,280 देखि 12,480 भन्दा माथि गएर बजारले आउने हप्ता क्लोजिङ दिन सफल भयो भने नलाइफ इन्सुरेन्स सेक्टरको यात्रा यो हुँदै 13,595 हुँदै 13,850लाई तोड्दै अनि यसको यात्रा पहिलाको हाईतर्फ लम्कने छ भन्ने कुरा मैले यी टुल्सबाट जानकारी गराउन चाहेँ। भोल्युम एभरेज लाइनभन्दा तल छ, तर भोल्युमले सपोर्ट गरेको यो रहेछ। गत हप्ताभन्दा पनि गत बिहिबार सपोर्ट गरेको रहेछ। एभरेज लाइनको नजिक नजिक भोल्युम परेको रहेछ, यो पनि सकारात्मक कुरा हो। पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइन 12,626तिर छ। त्यसलाई ब्रेकआउट गरेपछि बल्ल यसले अप ट्रेन्ड समात्छ भने सुपर ट्रेन्डले अझै बाई सिग्नल दिएको छैन। त्यही सुपर ट्रेन्डकै लाइनमा अहिले क्यान्डलहरूले रेसिस्टेन्ट बनाइराखेका छन्। आउने दिनमा यो क्यान्डल मजाले बुलिस क्यान्डल फर्मेसन भयो भने यसलाई चाहिँ ब्रेकआउट गरेर माथि जान्छ र अन्तिम दिन चाहिँ 79.14 अङ्कले बढेर यस्तो प्रकारको इन्भर्टेड ह्याम्बर क्यान्डल यो सेक्टरले निर्माण गरेको रहेछ भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहेँ। सपोर्ट चुकुलको सपोर्ट हामीले जता सपोर्ट गरेका छौँ त्यतै देखाइराखेको छ। रेसिस्टेन्टले 13,075 देखि 13,596तिर देखाइराखेको छ। ट्रेन्ड लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ भन्ने कुरा यो सेक्टरको बारेमा जानकारी गराइसकेपछि अब यो सेक्टर अन्तर्गतको एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेडको फन्डामेन्टल अवस्था के छ भन्ने सन्दर्भमा यसको चाहिँ पब्लिक सेयर 75.44 लाख युनिट 49% छ भने प्रमोटर सेयर चाहिँ 78.52 लाख युनिट 51% छ। पेड अप क्यापिटल 1 अरब 54 करोडको यो कम्पनी छ र यसले अब 2.5 अरब पुँजी पुर्याउनु पर्ने बाध्यता छ। त्यो 2.5 अरब पुँजी पुर्याउनको लागि यसले राइट सेयर पनि इस्यु गरेको थियो। अब बोनस सेयर मार्फत 2.5 अरब पुँजी पुर्याउन सक्ने सम्भावना छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भने सेकेन्ड क्वार्टरको रिपोर्टलाई विश्लेषण गर्दा इपिएस 9.68 छ, एनुलाइज पनि त्यति नै छ, डिस्ट्रिब्युबल इपिएस नै त्यति नै छ, नेटवर्थ राम्रो छ, 200 भन्दा माथि छ, 204.83 छ, एकदमै राम्रो हो। पी रेसियोबाट अलिकति ओभर भ्यालुड छ र लाइफ इन्सुरेन्स कम्पनीहरू ओभर भ्यालुड नै हुन्छन्। पिबिबी रेसियोबाट लगभग रियल भ्यालुतिरै छ, आरओई 4.73 रहेछ, आरओए 1.92 रहेछ भने कन्फिडेन्स लेभल चाहिँ न्युट्रलमा छ। त्यस पछाडि यसको ब्रोकर एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि यो गत हप्ता यसको अवस्था के छ भनेर हेर्दाखेरि गत हप्ता चाहिँ 85, 43, 77 ब्रोकरहरूले बाई गरेका रहेछन् भने 71, 44, 4, 94, 34 लगायतका ब्रोकरहरूको सेलिङ रहेछ। अलिकति बढी सेलिङ जस्तो अवस्था देखिन्छ एकुमुलेसन र डिस्ट्रिब्युसनबाट हेर्दाखेरि भने। अब त्यो दिन ब्रोकर 43ले चाहिँ 10,617, 7, 85, 55, 94, 42 लगायत ब्रोकरले बाई गर्दै गर्दा 94, 34, 44, 55, 64 लगायत ब्रोकरहरूले सेल गरेका रहेछन् भने एक महिनाको नेट होल्डिङबाट हेर्दाखेरि 77ले 54.76 के होल्डिङ गरेको रहेछ, 64, 43, 85, 14 लगायतका ब्रोकरको होल्डिङ छ भने सेलिङ गर्ने ब्रोकरमा 55 नम्बर ब्रोकरले भीषण सेल गरेको छ। पहिला मजाले एकुमुलेसन गरेर माथि पुर्यायो, अहिले व्यापक रूपमा यसले सेल गर्दै गरेको अवस्था देखिन्छ। यसको बाई क्वान्टिटी 1.78 लाख थियो भने अहिले चाहिँ यसले चाहिँ नेट सप्लाई चाहिँ 3.14 लाख चाहिँ यसले सप्लाई दिइसकेको छ। 35को पनि त्यस्तै छ। यस्तो अवस्था यहाँबाट देखिन्छ। सर्किटमा काम भएको रहेछ, गत बिहिबार पार्सियल कम्प्लिट गरेको रहेछ। ब्लकबाट हेर्दाखेरि मजाले बाई गरिएको रहेछ, 12,865 ब्लकमा बाई भएको रहेछ भने 4,441 चाहिँ सेल भएको रहेछ भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईहरुलाई जानकारी गराउने जमर्को गरेको थिएँ। तपाईहरुले पनि चुकुललाई सब्स्क्राइब गरेर यस्ता प्रकारका कुराहरू सिकेर बुझेर अध्ययन गरेर सेयर कारोबार गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुहोला। त्यस्तै गरी मेरो लगानी अनि स्मार्ट वेल चार्ट लगायतका प्रोडक्टहरू सब्स्क्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने जुन जुन शीर्षकको तल हामीले कोड दिएका हुन्छौँ त्यो कोड प्रयोग गरेर जानुभयो भने यसमा चाहिँ 20%, मेरो लगानीमा 10%, उता स्मार्ट वेल्थको एआई चार्टमा 50% र स्मार्ट वेल्थमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब एनएलजीलाई प्राइस एक्सनबाट विश्लेषण गर्दा यसको भीषण गिरावट भयो। यहाँबाट लगातार घट्दै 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 डाउन ट्रेन्डको डाउन ट्रेन्ड यहाँसम्म आयो र एउटा स्ट्रङ पहिलाको सपोर्ट रेसिस्टेन्स जुन 840 देखि 880 मा थियो, यतातिरको धेरै समयको रेसिस्टेन्स ब्रेकआउट रिटेस्ट, त्यस पछाडि यही लेभलबाट अहिले के गर्यो त भन्दा फर्क्यो र लास्ट दिन चाहिँ मजाको बुलिस क्यान्डल अप्पर स्याडो र लोवर स्याडो 39.88 अङ्कले बढेको मजाको बुलिस क्यान्डल एउटा स्ट्रङ सपोर्ट जोनबाट बनेर उठेको छ। अझै पनि एकदमै सुरक्षित तरिकाले बाई गर्न चाहनुहुन्छ भने कम्तीमा यो 0.236 यो जुन हाईबाट, यो हाईबाट अहिलेको लेटेस्ट लोमा फिबोनाचीको रेसिस्टेन्स लाइन तानेर हेर्दाखेरि यहाँ देखिन्छ 0.236 भनेको 923.78, 901.96मा अस्ति क्लोजिङ दिएको रहेछ। हाई जाने सन्दर्भमा 918 सम्म पनि पुगेको रहेछ। अब आउने दिन भोलि यसलाई ब्रेकआउट गर्यो भने अर्को एउटा रेसिस्टेन्स छ 955 देखि 975, यहाँ पनि धेरै दिनसम्म सपोर्ट लिन खोजेको थियो तर सकेन, ब्रेकडाउन गर्यो, एकचोटि मजाले रिटेस्ट गर्न पनि गयो। यो कतातिरको त भन्दा पहिलाको रेसिस्टेन्स जोन रहेछ, यहाँ रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, यो क्यान्डलको रेसिस्टेन्स, यहाँ चाहिँ ब्रेकआउट अनि रिटेस्ट, त्यस पछाडिको यहाँ सपोर्ट, त्यही एरिया अबको लागि के हुन्छ त भन्दा रेसिस्टेन्स हुन्छ। धेरै घटाइ भइसकेको हुनाले यसमा चाहिँ अब बाइङ प्रेसर आउँछ कि किन भन्दा यसलाई 2.5 अरब पुँजी पुर्याउनु पर्ने बाध्यता पनि छ। र यसलाई ब्रेकआउट गरेर माथि गयो भने यसको टार्गेट चाहिँ कति राख्न सक्नुहुन्छ भन्दा 1170 देखि 1195, पहिलाको हाई पनि त्यही हो र त्यो लेभलमा यो पुग्न सक्ने सम्भावना हुन्छ। तर त्यसभन्दा अगाडि यो 0.236 ले बाई सिग्नल दिनु पर्यो। क्यान्डलले बाई सिग्नल दिइसकेको छ। वान क्यान्डल स्टिकबाट विश्लेषण गर्दा यो क्यान्डल मजाको ह्याम्बर आयो, त्यस पछाडि बुलिस क्यान्डल आयो, यो क्यान्डलले बाई सिग्नल दिइसकेको छ। अझै सुरक्षित बाई गर्ने हो भने 0.236 भन्दा माथि जाँदाखेरि राम्रो हुन्छ। अझ एकदमै सुरक्षित गर्ने हो भने त यो काट्नु पर्यो, कम्तीमा कति काट्नु पर्यो त भन्दा 975 भन्दा माथि गएर बाई गर्दा तपाईँको टार्गेट 1195 सम्म लगभग 200 को रेन्ज तपाईँलाई पाउन सक्नुहुन्छ। अहिले यतातिर बाई गर्नुभएको छ भने एउटा चाहिँ यसलाई माइनर एउटा रेसिस्टेन्स लिनु होला, अनि त्यस पछाडिको रेसिस्टेन्स चाहिँ 955 देखि 975 को टार्गेट राखेर काम गर्नु होला। यसलाई ब्रेकआउट गर्यो भने होल्ड, नयाँ रिटेस्ट के अरे रिइन्ट्री गर्नको लागि यहाँ ब्रेकआउट गरेपछि रिटेस्ट गर्न आउँदाखेरि रिइन्ट्री, त्यसलाई पनि हामीले भोल्युमबाट विश्लेषण गर्नुपर्ने हुन्छ। जस्तै भोल्युम राम्रो पर्यो, यो क्यान्डललाई भोल्युमले सपोर्ट गर्यो, अर्थात् यो क्यान्डल बन्दाखेरि बिग फिसरहरू छिरेछन् बजारमा, यो स्टक बाई गरेछन् भन्ने कुरा भोल्युमबाट देखिराखेको छ भने यता सुपर ट्रेन्डको बेसलाइन भन्दा माथि गयो, सुपर ट्रेन्डको होइन पिभोटको बेसलाइन भन्दा माथि गयो, यो पनि सकारात्मक कुरा हो। अब R1 चाहिँ हाम्रो क्यान्डल स्टिकतिर छ जुन 950तिर यसले देखाइराखेको छ भने यता सुपर ट्रेन्डबाट हेर्दाखेरि अझै बाई सिग्नल दिएको छैन, यता सेल दिएको लगातार सेलको सेल थियो। हिजो त्यही सुपर ट्रेन्डको लाइनमा गएर क्यान्डलले के गर्यो त भन्दा रेसिस्टेन्स लियो। अब भोलि पनि पोजिटिभ भयो भने यसलाई ब्रेकआउट गर्छ। यो ब्रेकआउट गरेपछि एकलट मजाले बढेको हामीले इतिहासमा देख्छौँ। यहाँ ब्रेकआउट गर्यो, त्यस पछाडि यहाँसम्मको यात्राले तय गर्यो, यहाँ ब्रेकडाउन गर्यो, त्यस पछाडि यहाँसम्मको यात्रा तय गर्यो र फिबोनाचीको अबको यो हाईलाई तोड्दै अगाडि बढ्यो भने यसको यात्रा चाहिँ कहाँसम्म पुग्न सक्छ त भन्दा 1415 देखि 1460 जानेर फिबोनाचीको 1.618 1414मा पनि पर्दो रहेछ। एकदमै स्ट्रङ गोल्डन रेसियो पोइन्ट भनेर चिनिन्छ। तपाईले यो टार्गेट पनि राख्न सक्नुहुन्छ, तर त्योभन्दा अगाडि यसलाई तोड्नु पर्यो अनि पहिलाको हाईलाई तोड्नु पर्यो अनि बल्ल यो टार्गेटसम्म यसको यात्रा हुन सक्छ। तर 2.5 अरब पुँजी पुर्याउनु पर्ने बाध्यता यो कम्पनीलाई रहेको हुनाले भोलिका दिनहरूमा बोनस सेयर राम्रै आकर्षक घोषणा गर्यो भने यहाँसम्मको यात्रा तय नगर्ला भनेर भन्न सकिन्न भन्ने कुरा राख्न चाहे। अब चुकुलको सपोर्टबाट हेर्दाखेरि अहिले चाहिँ यतै हामीले जहाँ सपोर्ट बनाएका छौँ त्यतै सपोर्ट देखाइराखेको छ। रेसिस्टेन्स यसको चाहिँ 972 पहिलो रेसिस्टेन्स र 1195 दोस्रो रेसिस्टेन्स देखाइराखेको छ। ट्रेन लाइनबाट यस्तो प्रकारको ट्रेन फर्मेसन गरेको छ। हाइलोबाट हेर्दाखेरि अब यसको के छ त भन्दाखेरि लोवर लो नै छ, लोवर हाई लोवर लो नै छ। अब यो हाई भन्दा माथि गएपछि बल्ल यसले हायर हाई बनाउन सुरु गर्छ अनि एकचोटि रिटेस्ट गर्न आउँदाखेरि हायर लो बन्न सुरु गर्छ। त्यस पछाडि यसको यात्रा माथि नै हुन सक्छ भन्ने कुरा मैले यो प्राइस सेक्सनबाट यो कम्पनीको विश्लेषण गरिसकेपछि आजको भिडियोमा हामीले नेप्सेलाई विकली रूपमा र नलाइफ इन्सुरेन्स सेक्टर र यो सेक्टर अन्तर्गत एउटा बल्क कम्पनी एनएलजी कम्पनीको बारेमा फन्डामेन्टल र टेक्निकलको विश्लेषण गरेका थियौँ। तपाईँले यो भिडियो हेरेर तपाईँलाई केही फाइदा भयो, केही ज्ञान आर्जन भयो, के आइडिया आयो भने हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर हामीलाई अझ प्रोत्साहन गरिदिनु होला। तपाईँको एक क्लिकले तपाईँहरूलाई कुनै पनि घाटा हुँदैन, तर हामीलाई फाइदा हुन्छ भन्ने कुरा राखिसकेपछि तपाईँले हामीसँग फेसबुक, त्यस्तै गरी यो ट्विटर, इन्स्टाग्राम, टिकटक लगायतका सामाजिक सञ्जालबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यहाँ हामीले लिङ्क राखिदिएका छौँ, त्यहाँबाट आउनुहोस् र हामीसँग सेयरका कुराहरू सेयर गर्न सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।